अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको अनुगमन गर्नुभएको छ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको अनुगमन गर्नुभएको छ। मंगलबार आयोजना स्थलमा पुग्नुभएका मुख्यमन्त्री आचार्यले कामको प्रगतिबारे जानकारी लिनुभयो। प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा प्राथमिकताका साथ अघि बढाएको यस आयोजनाको निर्माण कार्य निर्धारित समयभित्र सम्पन्न गर्न सरकारले निगरानी बढाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा यो भवन निर्माणका लागि 1 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। आयोजना स्थलको अनुगमनमा मुख्यमन्त्री आचार्यले काम सन्तोषजनक ढंगले अघि बढिरहेको बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणको कामले तीव्रता पाएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत 6 अर्ब 18 करोड 75 लाख रुपैयाँको लागतमा भवन निर्माण कार्य थालिएको हो। अस्पताल भवनको शिलान्यास गत भदौ 15 गते गरिएको थियो। प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप साइट आशिष रेलिग्रेट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनसँग 2080 पौष 26 गते भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। शिलान्यास भएको 5 महिनाको अवधिमा 13% काम पूरा भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका साइट इन्चार्ज इन्जिनियर शङ्कर सुवेदीले जानकारी दिनुभएको छ। सम्झौता अनुसार 12 तले बन्ने यो भवन 2085 पौष मसान्तसम्म सम्पन्न हुनुपर्नेछ। हाल दैनिक 210 जना कामदारहरू काममा खटिएका छन्। अहिले सबभन्दा तल्लो बेसमेन्टको काम भइरहेको छ। यसका लागि रड बुन्ने, बिछ्याउने, पिलर उठाउने र भुइँ ढलान गर्ने कार्य भइरहेको छ। नयाँ भवनको सबभन्दा माथि हेलिप्याड हुनेछ। हेलिप्याडबाट सिधै इमर्जेन्सी वार्डमा आउजाउ गर्न मिल्ने लिफ्ट पनि निर्माण हुनेछ। बेसमेन्टको कामसँगै लिफ्टका लागि पिलर उठाउने कार्य पनि भइरहेको छ। नयाँ भवन बनेपछि ओपिडी, इमर्जेन्सी सेवा यहाँबाट प्रदान गरिनेछ। ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायत सबै विशेषज्ञ सेवा एउटै भवनबाट सञ्चालन गरिनेछ। हाल उपचारका लागि प्रयोग गरिएका 3वटा भवनका सेवा नयाँ भवनमा सारिनेछ। पुराना भवनहरू डायग्नोस्टिक एन्ड रिसर्च, प्रसुति तथा महिला र बाल रोग उपचारका लागि प्रयोग गरिनेछ। त्यस्तै अहिले निर्माण भइरहेको भवनको दक्षिणतर्फ क्यान्सर उपचारका लागि छुट्टै भवन निर्माण हुनेछ, जसको पनि जग खन्ने कार्य भइरहेको छ। उक्त भवन 5 तले हुनेछ र एक सिंगल बेसमेन्ट रहनेछ।